दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? रवि लामिछानेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा रूपन्देही अदालतले तत्कालै फिर्ता नगर्ने। सुरक्षा थ्रेट भएको भन्दै सुदन गुरुङले मागे पीएसओ। बालेनको चुनौतीपछि झापा 5मा सघन रूपमा जुट्यो एमाले, टोलसम्मै चुनावी अभियान थाल्यो। सर्लाहीमा गगनका प्रतिस्पर्धी छैनन्, 10,000 मतान्तरको जित हुन्छ, सरोज कुमारको भनाई। जेनजी आन्दोलनमा हिरासतबाट फरार, ग्याङ बनाएर उपत्यकामा लुटपाटको आतंक। फेरि रवि लामिछानेलाई जेलमा हाल्ने हिम्मत छ, युवराज सफलको भनाई। 2-4 दिन जाडोमा घाम ताप्न छोडेको हुँ। फागुनको 1 गतेदेखि प्रहरीको राशन भत्ता बढाउने सरकारको निर्णय, अब सेना सरह पाउने। केपी ओलीको निष्कर्ष, सरकारका गतिविधि ठिक छैनन्, निष्पक्ष निर्वाचनको वातावरण बन्न सकेन। स्वास्थ्य बीमा सङ्कटमा, टिचिङको सेवा रोक्दा वीरमा बिरामीको चाप बढ्यो। दलित समुदायबारे आफूले नबोलेको विषय प्रचार गरिएको भन्दै राजेन्द्र लिङ्गदेलको आपत्ति। निर्वाचन सुरक्षाको लागि काठमाडौँमा कुकुरसहितको संयुक्त गस्ती लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईँहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका सुदन गुरुङले सुरक्षा थ्रेट भएको भन्दै सुरक्षाकर्मी मागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका सुदन गुरुङले सुरक्षा थ्रेट भएको भन्दै सुरक्षाकर्मी माग गरेका हुन्। फागुनको 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी गोर्खाको निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका छन्। विभिन्न गोप्य सूचनाका अनुसार हात हतियार सहित केही व्यक्तिहरूको समूहबाट व्यक्तिगत रूपमा सुदन गुरुङलाई सुरक्षा थ्रेट बढेको हुँदा आवश्यक पीएसओ सहित सुरक्षा व्यवस्था प्रदान गरिदिनु हुन अनुरोध गर्छु भनेर उनले रासोपा जिल्ला सचिवालय मिलन राणाद्वारा हस्ताक्षर रहित पत्रमा लेखिएको छ। उनले जिल्ला प्रशासन कार्यालय गोर्खालाई पत्र समेत लेखेका छन्। त्यस्तै अर्को समाचार, रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित प्रतिवादी रहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्कालै फिर्ता नगर्ने भएको छ। महान्यायाधीश वक्ता कार्यालयले रवि लामिछाने सहितका संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग फिर्ता गर्ने निर्णय गरे पनि रूपन्देही जिल्ला अदालतले भने सो विषयमा सर्वोच्च अदालतमा परेको रिटको टुङ्गो लागेपछि मात्रै निवेदन पेश गर्ने आदेश गरेको छ। जिल्ला अदालत रूपन्देहीका तहसिलदार कृष्ण प्रसाद पौडेलले महान्यायाधीश वक्ता कार्यालयले गरेको निर्णय कार्यान्वयनको लागि परेको निवेदन तत्कालै फिर्ता नगरी सर्वोच्च अदालतमा परेको रिटको टुङ्गो लागेपछि मात्रै पेश गर्न आदेश भएको बताए। त्यस्तै नेकपा एमाले झापा क्षेत्र नम्बर 5मा चुनावी अभियानलाई तीव्र बनाएको छ। पार्टीले टोल स्तरीय बैठक, भेला, निर्वाचन परिचालन समिति मार्फत अभियानलाई तीव्रता दिएको छ। यी समितिका उपसमिति गठन लगायतको काम एकैसाथ अघि बढाइएको हो। एमालेका केन्द्रीय, प्रदेश र स्थानीय नेताहरू मतदातासँग प्रत्यक्ष संवादमा जुटिरहेका छन्। विगतका उपलब्धि र आगामी योजनाबारे उनीहरूले घर दैलोमा पुगेर जानकारी गराइरहेका छन्। त्यस्तै युवा, महिला र किसानलाई लक्षित कार्यक्रम मार्फत एमाले सघन रूपमा मतदाता माझ पुगिरहेको छ। काठमाडौँका पूर्व मेयर बालेन शाहले चुनौती दिए पनि फागुनको 21 को निर्वाचनमा एमालेकै जित हुने यहाँका मतदाताले दावी गरेका छन्। त्यस्तै केपी ओलीको निष्कर्ष, सरकारका गतिविधि ठिक छैनन्, निष्पक्ष निर्वाचनको वातावरण बन्न सकेन। यो सम्बन्धी प्रसङ्ग नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको गतिविधि सन्तोषजनक नरहेको निष्कर्ष निकालेका छन्। आगामी फागुनको 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि घोषणापत्र तयारी कार्यक्रममा विज्ञहरूसँगको छलफलमा उनले सरकारले निष्पक्ष, स्वतन्त्र र धाँधली रहित निर्वाचनको वातावरण बनाउन नसकेको आरोप लगाएका छन्। केपी ओलीले राज्य संयन्त्रको भूमिका शङ्कास्पद देखिएको भन्दै एमाले त्यसलाई नजिकबाट निगरानी गरिरहेको बताएका छन्। उनले एमाले सुदृढ सङ्गठन र जनआधार भएको पार्टी भएको दावी गरी भूकम्प पछिको पुनर्निर्माणलाई उदाहरणीय सफलताको रूपमा प्रस्तुत गरेका छन्। सरकारले आगामी फागुनको 1 गतेदेखि नेपाल प्रहरीको राशन स्केल वृद्धि गर्ने निर्णय थालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले गृह मन्त्रालयको प्रस्ताव अनुसार प्रहरीको राशन भत्ता बढाउने निर्णय गरेको हो।
हाल उपत्यकामा कार्यरत प्रहरीले दैनिक 16 आइटम बराबर 201 रुपैयाँ पाउँदै आएका छन्। अब यो सुविधा सशस्त्र प्रहरी बल र नेपाली सेनाको सरह बनाइनेछ। हाल नेपाली सेनाले 24 र सशस्त्र प्रहरीले 19 आइटम राशन पाउँदै आएका छन्। लामो समयदेखि कम राशन स्केलमा काम गरिरहेका प्रहरीको लागि सरकारको यो निर्णय राहतको विषय बनेको हो। नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनाएको छ। सर्लाहीका काङ्ग्रेस सभापति डाक्टर सरोज कुमार पटक पटक सर्लाही र क्षेत्र नम्बर 4ले केन्द्रीय नेता उत्पादन गरे पनि यहाँको अवस्था सुधार हुन नसकेकाले यसपटक काङ्ग्रेस सभापतिलाई नै उम्मेद्वार बनाएको बताउँछन्। गगन दाईको प्रतिस्पर्धी सर्लाहीमा अहिले कोही छैन। उहाँलाई चुनाव जित्न समस्या छैन। उहाँले 10,000 भन्दा धेरै मतान्तरले जित्नुहुन्छ। चुनौती भनेर ठ्याक्कै यस्तो छैन, तर स्थानीयवासी नभएकाले व्यक्तिगत रूपमा उहाँलाई गाह्रो हुन सक्ला। सर्लाहीवासी र 4 नम्बर क्षेत्रका जनताले उहाँलाई जिताएर पठाउन अवसर मान्नु भएको छ, उनले भनेका छन्। त्यस्तै अर्को समाचार, युवराज सफलले रवि लामिछानेलाई लक्षित गरी आक्रामक अभिव्यक्ति दिएका छन्। उनले फेरि रवि लामिछानेलाई जेलमा हाल्ने हिम्मत युवराज सफलसँग छ, 2-4 दिन जाडोमा घाम ताप्न छोडेको हुँ भन्दै चुनौती दिएका छन्। सफलले 2-4 दिन जाडोमा घाम ताप्न छाडेर डर देखाउने प्रवृत्तिमाथि कटाक्ष गरेका छन्। उनका अनुसार दबाब र धम्कीले सत्य लुक्दैन, कानुन सबैको लागि बराबर हुनुपर्छ। यो अभिव्यक्तिले राजनीतिक वृत्तमा नयाँ तरङ्ग सिर्जना गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफूले दलित समुदायको सम्बन्धमा नबोलेको र कल्पना समेत नगरेको विषयलाई सामाजिक सञ्जाल मार्फत सुनियोजित रूपमा प्रचार गरिएको दावी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई तत्कालै आफ्नो गल्ती सच्याउन आग्रह गरेका छन्, अन्यथा साइबर कानुनको सहारा लिन बाध्य हुने समेत चेतावनी दिएका छन्। लिङ्गदेलले फैलाएको गलत प्रचारप्रति भ्रामक नपर्न सबैलाई आग्रह गरी तथ्यहीन आरोपले समाजमा अनावश्यक तनाव सिर्जना गर्न सक्ने बताएका छन्। काठमाडौँमा विगत 3 महिनादेखि रातको समयमा सर्वसाधारणको गहना र नगद लुटपाट गर्दै आएको एउटा ठूलो गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका मध्ये धेरैको आपराधिक पृष्ठभूमि रहेको र उनीहरू यसअघि पनि चोरी र डाँका मुद्दामा जेल सजाय भोगिसकेका व्यक्तिहरू छन्। जेनजी आन्दोलनमा प्रहरी हिरासतबाट फरार भएका कैदीले समूह बनाएर उपत्यकामा लुटपाटको आतंक नै मचाएको पाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गोली चलाएर बिहिबार बिहानी पख 10 जनालाई पक्राउ गरेपछि अनुसन्धान गर्न यसको मुख्य नायक नै जेनजी आन्दोलनको मौकामा हिरासतबाट फरार भएको व्यक्ति खुलेको हो। काभ्रे भुम्लु गाउँपालिका 3 घर भएका 23 वर्षीय विनय तामाङ, उनै तामाङ जेनजी आन्दोलनको मौकामा हिरासतबाट फरार मात्रै भएनन्, समूह नै खडा गरी उपत्यकामा लुटपाटको आतंक नै सिर्जना गरेका थिए। वित्तीय असन्तुलन र नीतिगत कमजोरीको कारण स्वास्थ्य बीमा कार्यक्रम गम्भीर सङ्कटतर्फ उन्मुख भएको छ। दाबी भुक्तानी समयमै नपाएको भन्दै त्रिवी शिक्षण अस्पताल टिचिङले करिब 40 करोड रुपैयाँ बराबरको रकम बाँकी रहेको जनाउँदै माघको 1 गतेदेखि बीमातर्फको सम्पूर्ण सेवा रोकेको हो। टिचिङ परिसरको मनमोहन कार्डियोथेरापी केन्द्रले पनि बीमा सेवा बन्द गरेको छ। देशकै रेफरल अस्पतालहरूले सेवा रोक्दा बीमाबाट उपचार गराइरहेका बिरामी वीर अस्पतालतर्फ धकेलिएका छन्। वीर अस्पतालमा ओपिडी, आकस्मिक शल्यक्रिया तथा विशेषज्ञ सेवामा बिरामीको चाप तीव्र रूपमा बढ्दै गएको अस्पताल प्रशासनले जानकारी दिएको छ।